नमस्कार दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, आज म तपाईहरूलाई नेपालको प्राकृतिक सुन्दरता बनेका दृश्यहरू म देखाउन लागिरहेको छु। जहाँदेखि हेर्नु भएको छ कृपया ध्यानप्रति हेरिदिनुहोला। अहिले हाम्रो बर्खाको मौसम चलिरहेको छ। वनपाखा पखेराहरू सुन्दरता देखिरहेका छन्। वसन्त ऋतुले यहाँका वनपाखाहरूलाई एकदम सुन्दरता पारिरहेका छन्। तपाई जहाँदेखि हेर्नु भएको छ कृपया राम्रोसँग हेरिदिनुहोला भनी म अनुरोध गरिरहेको छु। यहाँका बोट बिरुवाहरू एकदम हराभरा देखिरहेका छन्। अहिले बाँसका बुटाहरू हराभरा धरतीमा घाँसले रनवन पाखाहरू सुन्दरता पारिरहेका छन्। अनि यो झिमुक नदी हो। झिमुक नदी बगिरहेका छन्। अनि यहाँ हाम्रो सामुदायिक वन यो सालघारीको वन हो। अनि आकाशमा बादलले पछौडी गमक्क अरिरहेका छन्। हिमालहरू हाँसिरहेका छन्। आकाशमा बादल पछौडिरहेको, धरतीमा वसन्त ऋतुले हरियो पारिरहेका छन्। यो हाम्रो नेपाल देश एकदम सुन्दरता ल्याइरहेको छ। हाम्रो गौमुखी पालिका गौमुखी मन्दिरको यसै स्थानको जग्गामा पर्दछन्। हेर्नुहोस्, माथि माथि कैराले ढाकिरहेछन्, तल तल गाउँहरू छन्, बस्तीहरू। आजकल बर्खाको मौसम चलिरहेको छ। गाउँमा खेतहरू लगाइरहेका छन्, कोदोहरू रोपिरहेका छन्, बारीमा मकैहरू अनि झुल परिरहेका छन्। अनि मकैका बोटहरू एकदम हरियोले गमक्क परिरहेछन्। अनि यो गाउँका खेतहरू अनि बारीहरू, बीचमा साना साना घरहरू, बीच गाउँबाट मोटर बाटाको दृश्यहरू, कोपिलीका मन्टाहरू, सिस्नाको बोटहरू, पहाडको अर्ग्यानिक खेती सिस्नो। आकाशमा बादल गमक्क परिरहेका छन्।
दुईको उन्सुना चाहिँ तिनटीले खाऊ, त्यो दुईटी कुन हुन् भन्ने थाहै लाग्दैन। कहाँबाट ल्याउने हो?
होस् त दर्शकवृन्द, यतिन्जेल तपाईलाई यहाँका वन पाखा पखेराहरू, सुन्दरता रमणीय स्थलहरू देखाएँ। म खिमराज प्युठानी तपाईँको माझबाट बिदा हुन अनुमति लिन्छु। अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला। नमस्कार।